झापाको दमक नगरपालिका वडा नम्बर 9 पूर्बेली टोलका महिलाहरू आत्मनिर्भर बन्ने उद्देश्यसहित सिप सिक्न थालेका छन्। आत्मनिर्भर बन्नलाई उद्यमी हुनुपर्ने र उद्यमी बन्नका लागि सिप चाहिने भएपछि पछिल्लो समय महिलाहरू धमाधम सिप सिक्न थालेका हुन्। एक रिपोर्ट।
सिप सिक्न चाहने महिलाका लागि स्थानीय सरकारले सहयोग गर्दै आएको छ। लघु उद्यम तथा विभिन्न सिपमा आधारित तालिमहरू सञ्चालन गरी आत्मनिर्भर बन्न चाहने महिलाहरूलाई नगरपालिका र वडाले पनि सहयोग गर्दै आएको दमक नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष कुबेर प्रसाद भट्टराई बताउनुहुन्छ।
हामीले हाम्रा पालिकामा रहेका महिलाहरू जो सङ्गठित रूपमा कुनै तालिमहरूको चाहना गरेर सङ्गठित रूपमा तालिम लिन र सिप सिक्न चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ विशेष समूह समूह बनाएर तालिम दिइरहेका छौँ। हामी विभिन्न जसो चुरा पोते बनाउने, त्यो सरसजावटका सामग्री बनाउने, कोही कुसन बनाउने, कोही चाहिँ अर्ग्यानिक धुप बनाउने तालिम भन्ने हुन्छ, कोही सिलाइ कटाइको तालिम भन्नुहुन्छ। त्यस्ता समूह समूह अनुसार चाहिँ हामी दिन्छौँ र उहाँहरूलाई सिप सिकाएर स्व आर्जन बनाउन चाहिँ सहयोग पुर्याइराखेका छौँ।
निशुल्क रूपमा पाइने यस्ता तालिमले सिप तथा क्षमता अभिवृद्धि हुने र यसबाट उद्यमी बन्न र आत्मनिर्भर हुनलाई सघाउ पुग्ने बुझेपछि अधिकांश महिला सिप सिक्न आकर्षित बन्दै गएका हुन्। प्राय घरायसी काममा मात्रै व्यस्त रहने महिलालाई उद्यमी बनाउने उद्देश्यले हालसालै दमक नगरपालिकाले कपुर धूप बनाउने तालिम प्रदान गरेको थियो। सिप विकास तथा उद्यमशीलता सम्बन्धी तालिमहरू निशुल्क रूपमा प्रदान गर्ने गरिएकाले तालिम लिन अर्थात् सिप सिक्नमा महिलाको आकर्षण बढेको तालिममा सहभागी भएकाहरूको भनाइ छ। सामान्य घर खर्चका लागि पनि श्रीमानकै भर पर्नुपर्ने बाध्यता अन्त्य गराउन पनि विभिन्न किसिमका सिप सिकेर आत्मनिर्भर बन्नुपर्ने तालिममा सहभागी भएकाहरू बताउँछन्।
यो सिप अब हामी यसो रोजगार, घर बसेरै रोजगार हौँ न त, फुर्सदको समयमा होइन, त्यो समयलाई हामीले सदुपयोग गर्न सकौँ भनेर हो। सिप सिक्न चाहनेहरूलाई म के भन्छु भने आउनुहोस् हामीसँग होइन, अब हामी सिकेर केही गर्न हाम्रो चाहिँ चाहना छ। अब एउटा समूह बनाएर हामी अब अरू साथीहरूलाई पनि सिकाउने चाहना छ, अनि केही यसो आम्दानी पनि होला कि भन्ने चाहना छ। अब त्यस्तो हाम्रो टोलमा धेरैजना हाम्रो दिदीबहिनीहरू त्यसै बसिरहनु भएको छ, टाइम पास नभएर उहाँहरूलाई टाइम पास पनि होला कि भन्ने हामीलाई छ, केही आम्दानी आउला भन्ने छ।
हामी महिला पनि केही गरेर केही एउटा सिपमा लागि परेर यो के भन्छ महिलालाई तपाईँको एकदम प्रोत्साहन दिनेको लागि होइन, जस्तै अब हामीले हजारौँवटा काम छोडेर पनि मात्र 4 घन्टाको समय दिएर हामीले यो सानो सिपले भोलि ठुलो रूप लियोस् र समाजमा धेरै राम्रो कुराहरू फैलियोस् भन्ने लाग्छ मलाई चाहिँ।
दमक नगरपालिका वडा नम्बर 9 पूर्बेली टोलमा रहेको सृजनशील नारी समूहको अगुवाईमा यसअघि पनि महिलाहरूका लागि विभिन्न आयमूलक र सृजनशील कार्यक्रमहरू सञ्चालन गर्दै आएको समूहकी अध्यक्ष इन्दिरा पौडेल बताउनुहुन्छ। महिलाहरूलाई स्वरोजगार बनाएर कसरी आत्मनिर्भर बनाउन सकिन्छ भन्ने योजनाका साथ आफूहरू अघि बढिरहेको र यसमा महिलाहरूको पनि आकर्षण बढ्दै गएको उहाँको भनाइ छ।
जन्मसिद्ध छोरीले पनि पढे लेखेका हुन्छन् र विवाह गरेर घर गर्न गइसकेपछि वैवाहिक सम्बन्ध पश्चात बालबालिका छोराछोरी जन्मेपछि घरभित्रै रहनुपर्ने विभिन्न बाध्यता हुन्छन्। तर एउटा कुरा बाहिरी संसार देखिएको हुँदैन, अर्को कुरा पढेर पनि कुनै सिप हुँदैन र आय आर्जन हुँदैन। श्रीमानले वा ससुरा अथवा अन्य कसैले दिएका पैसाले मात्र जीवन जिउन अलि अप्ठ्यारो पनि हुन्छ र पैसा भएरै पनि म चाहिँ बेरोजगार छु भन्ने खालको अनुभूति भइरहने भएकोले गर्दाखेरि केही न केही समाजमा गरौँ र बाहिरी संसार पनि बुझौँ भन्ने उद्देश्यका खातिर सिप सिक्नका लागि महिला दिदीबहिनीहरू बढी लालायित भएको कुरा मलाई लाग्छ।
अघि पछि घरमा त्यसै बस्दा आर्थिक रूपमा कसरी सशक्त हुन सकिन्छ भन्ने मात्रै सोचाइ आउने गरेको भए पनि सिप सिक्न जाँदा र सिप सिकेपछि अहिले नकारात्मक कुरा सोच्ने समेत समय नहुने गरेको यहाँका स्थानीय महिलाहरूको भनाइ छ। फुर्सदको समयलाई सिपमूलक काममा लगाइयो भने जीविकोपार्जनमा सहयोग पुग्ने उनीहरूको आशा छ।